एडभान्स एज पुग्दा पुग्दा अन्डाको मात्रा घट्दै जान्छ र बाँझोपन हुन्छ। च्यालेन्जेस, अभियसली च्यालेन्जेस हुन्छ। अब एउटा 55, 55, 60 इयर्सको मान्छेलाई प्रेग्नेन्ट बनाउने।
डाक्टर साहब, स्वागत छ हेर्ने पोस्टमा।
Thank you.
नेपालमा चाहिँ पहिलो पटक, त्यही पनि डाक्टर नूतन शर्माले चाहिँ बिएनबी अस्पतालमा यो रोबोट सर्जरीको बारेमा चाहिँ अहिले रोबोट सर्जरी गरिराख्नु भएको छ, सफल पनि भएको छ। यसको बारेमा बताइदिनुहोस् न, खास रोबोट सर्जरी भनेको के हो र के गर्छ यसले चाहिँ खास?
ओके, रोबोट सर्जरी भनेको रोबोटको हेल्प लिएर सर्जरी गर्ने। अब नर्मली जस्तो एउटा नर्मल ल्याप्रोस्कोपिक सर्जरीमा हामी पेटमा दुई तिनवटा प्वाल बनाउँछौँ, त्यो प्वालबाट इन्स्ट्रुमेन्ट छिराउँछौँ र हातले त्यो इन्स्ट्रुमेन्ट घुमाएर अपरेसन गर्छौँ। यसमा रोबोटिक सर्जरीमा के हुन्छ, हामीले त्यस्तै दुई तिनवटा प्वाल बनाउँछौँ, इन्स्ट्रुमेन्टको सट्टामा हामी रोबोटको आर्म्स छिराउँछौँ। त्यो पेसेन्ट एक साइडमा हुन्छ, पेसेन्टको बेडमा आर्म्स, पेसेन्टको एब्डोमनमा आर्म्स जान्छ। सो मान्छेको कन्सेप्ट कस्तो थियो भने रोबोटले अपरेसन गर्ने हो, अपरेसनमा के गाह्रो भने रोबोटले सजाइ पार्ने हो कि रोबोटले के गर्छ कि, त्यो कन्सेप्ट त्यस्तो छैन। रोबोटिक सर्जरीको एडभान्टेज के छ भने रोबोटले हेल्प गर्ने हो, मैले रोबोटले चलाउने हो। उसको फाइदा फेरि के, जस्तो मेरो हात या सर्जनको हात एक लेभलसम्म मुभ हुन्छ, रोबोट 360 डिग्रिजमा मुभ हुन्छ। मैले हेर्ने बेलामा आँखाले हेर्ने बेला एक म्याग्निफिकेसनसम्म हेर्न सक्छु, क्यामेरा नजिक लिएर नजिक लिएर हेर्न सक्छु। रोबोटिक सर्जरीमा 3D view हुन्छ र एकदम म्याग्निफाइड भ्यू हुन्छ। सो सानो सानो कुरा पनि ठुलो देखिन्छ र स्पेसिफिक सर्जरी हुन्छ, किन मैले अलिकति मुभमेन्ट गरेँ रोबोटले त्यहाँ जस्तो चाहियो त्यस्तो मुभमेन्ट गर्न सक्छ। भनेपछि कुनै भेसल, कुनै स्ट्रक्चर एकदम स्पेसिफिकली कट गर्न मिल्यो, टच गर्न मिल्यो, सर्जरी गर्न मिल्यो। सो सर्जरीको लेभल एकदमै राम्रो हुन्छ, एकदमै स्पेसिफिक र एकदमै हाई क्वालिटीको सर्भिस हुन्छ। सर्जरी बेस्ट हुने कारणले रोबोटिकको हेल्प is good के, त्यही भएर रोबोटिक सर्जरी बेस्ट भनिन्छ। अब जस्तो तपाईँको एउटा सर्जनले कहिले हात काम्ला, कहिले हातको मुभमेन्ट राम्रो नहोला, उसको कहिले पोजिसन नमिल्ला, कहिले कहिले हामीले एसिस्टेन्ट लिन्छौँ ल्याप्रोस्कोपीमा, उसले राम्रो नदेखाउला, उसले एसिस्ट नगर्ला। यहाँ सबै कुरा मेरो कन्ट्रोलमा छ। क्यामेरा मेरो खुट्टामा छ, एउटा हाम अर्को हाम मेरो हातमा छ, मेरो मुभमेन्टले सबै कुरा मुभमेन्ट हुन्छ भने I have full control on my surgery and the surgery is gonna be perfect. I am not dependent on anything. त्यही भएर रोबोटिक सर्जरी is best.
नेपालमा चाहिँ तपाईँले सुरुवात गर्दाखेरि अहिलेसम्म कतिजना बिरामीको र कति वर्षको उमेरको रोबोट सर्जरी गर्न सफल हुनुभएको छ?
हामीले रोबोटिक सर्जरी अलमोस्ट 3 विक्स कि 4 विक्स भइसक्यो अहिले गरेको। पहिले दिनै हामीले तिनवटा केस गऱ्यौँ। एउटा पेसेन्टको पाठेघर निकाल्यौँ, एउटा पेसेन्टको पाठेघरको ट्युमर निकाल्यौँ, एउटा पेसेन्टको डिमाशयको सिस्ट निकाल्यौँ। त्यसपछि हामी मल्टिपल केसेस गरिसकेका छौँ and they are doing very well.
यो बुझाउन कतिको सहज भएको छ? हजुरले भने जस्तै नेपालमा चाहिँ अब मान्छेले गर्ने चिज मेसिनले गर्नु पर्दाखेरि चाहिँ एउटा डर त हुन्छ नै, चुनौती कतिको छ?
मलाई सुरुमा लाग्थ्यो कि चुनौती होला भनेर होइन, पर पेसेन्ट्स यति फेथ लिएर आउँछ अनि हामीले काउन्सिल गर्ने बेलामा सर्जरी मैले गर्ने हो, पर रोबोटको हेल्पले झन् पर्फेक्सन हुन्छ, यो कुराहरू बुझाएपछि पेसेन्ट एकदम मान्छ। अनि मैले कुनै पनि पेसेन्ट यस्तो हेरेको छैन जसले भन्नुहोस् ओ डक्टर साहब यस्तो छ, त्यस्तो नहोला, यो न। इभन the first पेसेन्टले मलाई के भन्यो थियो अस्ति फलोअपमा आउने बेलामा, डाक्टर साहब मैले प्रमाणपत्र पाउँदिनँ, म फर्स्ट रोबोटिक केस हो नि भनेर भन्नुभएको थियो होइन। So patients are accepting it very well.
अब जस्तो रोबोट चाहिँ अरू देशहरूमा कुन कुनमा छ? नेपालमा त पहिलो पटक बिएनबी
बाहिर इन्डियामा धेरै केसेस धेरै धेरै यसमा छ, बाहिरको पनि धेरै कन्ट्रिजमा छ, नेपालमा अहिलेसम्म थिएन। And I'm very proud to say कि बिएनबी हस्पिटलले रोबोटिक लिएर आएको। यहाँ सर्जिकल केसेस, युरो केसेस, सबै केसेस भइरहेको छ अहिले रोबोटिक।
अब अलिकति आइभीएफको कुरा पनि गरौँ। लामो समयदेखि धेरै हुन्छ नि, हजारौँजनाको यहाँले चाहिँ आइभीएफ सफल पार्नु भएको छ। अन्य चिकित्सकहरूभन्दा यहाँको एक्स्ट्रा एक्टिभिटी पनि देखिन्छ होइन, त्यो गर्न कतिको सहज भइरहेको छ? कतिको बिरामीहरू आउँछन् डेली यहाँले चेकअप गरिरहँदाखेरि कस्तो कस्तो छ?
अब यो गर्दा गर्दै 15 इयर्सभन्दा बढी भइसक्यो होइन। सुरुमा च्यालेन्जेस लाग्थ्यो, सुरुमा एकदम डिफिकल्टी पनि हुन्थ्यो कति कुरामा, अहिले त्यस्तो केही लाग्दैन होइन। अहिले it's become very easy for us. Challenges obviously challenges हुन्छ। अब एउटा 55, 55, 60 इयर्सको मान्छेलाई प्रेग्नेन्ट बनाउने या जसको 15-20 वर्षदेखि बच्चा भएको छ त्यसलाई प्रेग्नेन्ट गर्ने भनेको अभियसली एउटा च्यालेन्ज हो, पर राम्रो छ। I think life is all about challenges, so मलाई त एकदम राम्रो लाग्छ।
हजुर, सामान्य मान्छेले बुझ्ने भाषामा बुझाइदिनुहोस् न, आइभीएफ भनेको चाहिँ के हो?
ओके, सामान्य मान्छेको लागि आइभीएफ भनेको टेस्ट ट्युब बेबी भन्छ नि त। किन टेस्ट ट्युब बेबी भन्छन्? आइडियली चाहिँ इन भिट्रो फर्टिलाइजेसन, जहाँ बच्चा बाहिर बनाउँछन्, पेट बाहेक, बडीको भित्र बाहेक यदि बाहिर बच्चा बनाउँछन् त्यसलाई इनभिट्रो फर्टिलाइजेसन या आइभीएफ बेबी भन्छन्। पर टेस्ट ट्युब बेबी किन भन्छन् भने पहिलाको जमानामा मान्छेको कन्सेप्ट के थियो भने टेस्ट ट्युब युज हुन्थ्यो, जहाँ अन्डा र स्पर्म हाल्थ्यो र बच्चा बन्थ्यो, त्यही भएर टेस्ट ट्युब बेबी भनिन्छ। पर अहिले टेस्ट ट्युब युज हुन्न र डिस युज हुन्छ। केटी मान्छेलाई इन्जेक्सन दिएर अन्डा निकालिन्छ, हस्बेन्डको स्पर्म लिन्छ, दुइटाले डिसमा राखिन्छ, इन्क्युबेटरमा राखिन्छ र बच्चा बनेर ग्रो हुने दिन्छ। अनि बच्चा ग्रो भएपछि 3 दिन या 5 दिनको बच्चाहरू पाठेघरमा हालिन्छ। This is test tube baby or IVF। अब जिनीहरूको पाठेघर नर्मल बच्चा बस्न सक्दैन, जस्तो कि कसैको दुइटै ट्युब बन्द छ, कसैको उमेर बढी हुने कारणले अन्डाको मात्रा घटिसक्यो, कसैको हस्बेन्डको स्पर्म एकदमै कम छ कि नर्मल फर्टिलाइजेसन पोसिबल छैन, त्यस्तो केसमा हामी आइभीएफ गर्छौँ।
हजुर, जस्तो आइभीएफ गर्दाखेरि चाहिँ ट्विन्स बच्चा जन्मिने, तिनवटा बच्चासम्म यहाँले देखिरहेको हुन्छ होइन, त्यो सक्सेस बनाउन सफल हुनुभएको छ। यो दुईटा तिनवटा बच्चा कसरी हुन्छ आइभीएफमा?
ओके, यो एकदमै कमन कुरा हो होइन। अब नर्मली कस्तो हुन्छ भने हामीले बच्चा बनाउने बेलामा हामी बच्चा बनाएपछि बच्चा राख्छौँ, राख्ने बेलामा यदि हामी एउटा बच्चा राख्छौँ भने सक्सेस रेट 20-25% हुन्छ। हामी दुईवटा राख्छौँ भने सक्सेस रेट 35, 40, 45% हुन्छ। हामी तिनवटा बच्चा राख्छौँ भने सक्सेस 65, 60सम्म जान्छ। हामी पेसेन्टलाई काउन्सिल गर्छौँ कि यदि तपाईँलाई बढी सक्सेस चाहियो भने 2 या 3 एम्ब्रियोज राख्नु पर्यो। नर्मली हामी तिनवटा राख्दैनौँ, प्रायः त हामी दुईवटा एम्ब्रियो राख्छौँ। पेसेन्टको कन्सेन्ट लिएर, अनि कोही पेसेन्टले भन्छ होइन डाक्टर साहब मलाई त ट्विन्स चाहिँदैन भनेपछि हामी एउटा मात्र त they should be prepared for low success। यदि प्रायः त सरप्राइजिङ कुरा यो हो कि पेसेन्ट्सहरूले आफै भन्छ नि डाक्टर साहब बरु ट्विन्स होस्, मलाई प्रब्लम छैन, र मलाई सक्सेस बढी चाहियो। अनि पेसेन्टले आफै अप्ट गर्छ, हामी 2 या 3 एम्ब्रियोज हाल्छौँ, त्यसै कारण ट्विन्सको चान्सेस बढी हुन्छ। 3 दिन अगाडि पेसेन्ट मसँग आएको थियो अनि म सरप्राइज भएँ। She was very young, she was only 25। उसको हस्बेन्ड 2 महिनापछि बाहिर जाने रे अनि 3-4 वर्षपछि फर्किने, अनि उसको इच्छा मलाई आइभीएफ गर्ने हो। मैले किन आइभीएफ चाहियो, कारणै छैन, यो सो यङ, नर्मल प्रेग्नेन्सी हुन्छ। मलाई ट्रिप्लेट्स चाहियो। अब ट्रिप्लेट्स तपाईँलाई थाहा छ, ट्रिप्लेट्सको कम्प्लिकेसन्स, ट्रिप्लेट्सको के हो मलाई सबै थाहा छ। मलाई 3टा बच्चा चाहियो, मलाई एकैचोटि 3टा बच्चा। मान्छेको कन्सेप्ट पनि कहिले कहिले त्यस्तो हुन्छ, म सरप्राइज भएँ कि। सो पेसेन्ट्स युजली एक्सेप्ट, हाम्रो सोसाइटीको लागि पेसेन्ट्सले ट्विन्स एक्सेप्ट गर्न गाह्रो छैन। अभियसली बाहिरको कन्ट्रिजमा त्यहाँ युजली सिङ्गल एम्ब्रियो ट्रान्सफर गर्छन्, किनभने एउटा बच्चा हुर्काउन गर्न एकदम सिनेरियो is very different. हाम्रो यहाँ त सासू सासूमा छ, आमा छ, सबै घरमा छ, मान्छे छ। People want children, people want सोसाइटीमा बच्चा हुनु पर्यो, फ्यामिली राम्रो हुनु पर्यो, त्यो को एउटा कन्सेप्ट डिफ्रेन्ट छ क्या हाम्रो सोसाइटीको। त्यही भएर यहाँ ट्विन्स र ट्रिप्लेट्सको एक्सेप्टेन्स एकदम बढी छ।
मैले जोड्न खोजेको चाहिँ जस्तो सिङ्गल बच्चा हुनुपर्ने त छँदैछ, आइभीएफबाट नै सिङ्गल बच्चा हुने हो, दुईटा अथवा तिनवटा कसरी सम्भव हुन्छ?
किन हामी दुईटा बच्चा राख्छौँ? यदि हामी कहिले कहिले दुईटा या तिनवटा बच्चा राख्छौँ, दुईटा बच्चा राखे बेलामा कहिले कहिले एउटा मात्र बस्छ, कहिले दुईटा बस्छ, कहिले तिनटै बसिदिन्छ कि, त्यही भएर ट्विन्स र ट्रिप्लेट्सको चान्स बढी हुन्छ।
अब हस्बेन्ड र वाइफ दुईटैलाई बोलाउनुहुन्छ यहाँहरूले चाहिँ होइन, उहाँहरू कतिको बुझ्न सफल हुनुभएको छ पछिल्लो समयमा?
I think patients have become very intelligent। अहिलेको लागि काउन्सिलिङ त्यस्तो गाह्रो छैन। अहिले कपल्स पनि हस्बेन्ड वाइफ दुईटैसँगै आउनुहुन्छ, प्रायः त बुझ्नु पनि हुन्छ, प्रायः त उनीहरूले पहिला पनि इन्फर्मेसन लिएर आएकै हुन्छ। एकदमै यो कुरा म खुसी छु। म आजदेखि 10 वर्ष अगाडि एकदमै गाह्रो हुन्थ्यो पेसेन्टले बुझाउने। पेसेन्टले मेरो आइभीएफ गरेको छैन भनिदिनु होला, नर्मल छ भनिदिनुहोस्, फाइलमा नलेखिदिनुहोस्, औले हेर्छ, आएपछि रिसेप्सनमा साइडमा बस्ने, ठ्याक्कै म नर्मल चेकअपको लागि भनेर त्यो कन्सेप्ट थियो। अहिले त्यस्तो छैन, पेसेन्ट सब ओपन अप, सो अहिले राम्रो छ।
आइभीएफ कति समयसम्म चाहिँ सफल गर्न सकिन्छ अथवा आइभीएफ बच्चा जन्मिन कति समय लाग्छ आइभीएफको?
आइभीएफ कतिसम्म सफल गर्न सकिन्छ भन्न it's very difficult question होइन। अब I think राम्ररी गऱ्यो भने त राम्ररी सक्सेस हुन्छ। हामीले 58 इयर्ससम्मको राम्रो पोजिटिभ प्रेग्नेन्सिज पाएको छौँ, त्यसमा प्रब्लम देखाएको छैन हामीले। पोस्ट मेनोपजल वुमेन्समा धेरै पेसेन्ट्सलाई मेरो पोजिटिभ आएको छ होइन, very very good healthy babies लिएरै घर जानुभएको छ। अनि नर्मली यस्तो पेसेन्ट्समा हामी प्रेग्नेन्सीमा 37, 38 विक्स पुग्ने बित्तिकै युजली हामी डेलिभरी गरिदिन्छौँ।
नेपालको सन्दर्भमा यो निसन्तान दम्पतिको लागि डाक्टर नूतन शर्मा चाहिँ एउटा भगवान स्वरूप बनेर आउनु भएको छ, हजारौँ बिरामीहरूको उपचार गर्नुभएको छ होइन। पहिले र अहिलेको समयसम्म आइपुग्दा बाँझोपनको समस्या कस्तो देख्नुहुन्छ?
लास्ट 15 वर्षमा कम्पेयर गऱ्यो भने बाँझोपनको समस्या 2 गुणै बढेको छ। अब यो केस बढ्या छ कि पेसेन्ट्स खुल्नु भएको छ कि पेसेन्ट्स आउनु भएको छ, दुइटै हुनसक्छ। पहिला पेसेन्ट्स आउँथेन, गाउँसाउँ बाहिर टाढा बस्यो भने मान्छे लुकाउँथ्यो। कहिले कहिले 45, 40, 40, 45 उमेर पुगेपछि अब त मेरो के हुँदैन, म किन जाने डक्टरनिर। अहिले पेसेन्ट्स कम। अब जस्तो अस्ति पनि एउटा पेसेन्ट आएको थियो, she was 55 years, उसको 26 वर्षको छोरा बाइक एक्सिडेन्टमा बितेको। अनि ऊ आयो, मलाई बच्चा चाहियो डाक्टर साहब भनेको त्यो ओपननेस आएको छ कि अहिले।
त्यो मैले एक वान डिकेड अगाडि हेरेको थिएन। सो अहिलेको लागि it's good.
यहाँले कति वर्षसम्मको उमेरको चाहिँ भनौँ, धेरै भन्दा धेरै महिलाको चाहिँ कति वर्षको उमेरको चाहिँ आइभीएफ गर्न सफल हुनुभएको छ?
हामीले सबभन्दा लेटेस्ट भनेको 57 इयर्सको पेसेन्ट्सको प्रेग्नेन्सी गरेका छौँ।
57 वर्षसम्मको।
यस, हेल्दी प्रेग्नेन्सी।
हजुर।
अनि 55 इयर्सको त ट्विन प्रेग्नेन्सी भएको।
यहाँ चाहिँ माया मेट्रो हस्पिटलमा पनि आबद्ध हुनुहुन्छ, बेला बेलामा होइन, स्याटरडे चाहिँ वहीँ पुगिराख्नुहुन्छ। कस्तो पाउनुहुन्छ जिल्ला जिल्लाको बिरामीहरू होइन, निसन्तान दम्पतिहरू यहाँकोमा कसरी आउनुहुन्छ, कस्तो पाउनुहुन्छ यहाँले अहिलेसम्म?
धनगढीमा पनि धेरै इन्फर्टिलिटी केसेस देख्छु। मेबी त्यो सेन्टर छ जहाँ धेरै मान्छेहरू आउँछन् होइन, धेरै पेसेन्ट छ त्यहाँ। धनगढीमा पनि इन्फर्टिलिटीको पेसेन्ट्स राम्रो छ, नेपालगञ्जमा पनि इन्फर्टिलिटीको पेसेन्ट्स राम्रो छ। म प्रायः त धनगढी, नेपालगञ्ज र पोखरा जान्छु होइन। I think सबभन्दा बढी मैले इन्फर्टिलिटी पेसेन्ट धनगढीमै पाउँछु।
अब यो सबै कुरा गरिरहँदा कारणकै कुरा आउँछ, के कारणले चाहिँ निसन्तान दम्पति हुन्छन् अथवा चाहिँ बाँझोपनको समस्या बढ्छ भन्ने कुरा यहाँले चाहिँ ठ्याक्क पोइन्ट आउट गर्नुपर्दा के अरे यो बाँझोपनको समस्या के कारणले भइरहेको छ?
सबभन्दा तिन चारवटा कारण लिने हो भने सबभन्दा पहिलो कारण बढ्दो उमेरै हो। पहिलाको टाइममा एकदम यङ एजमै बच्चा बिहे हुन्थ्यो, यङ एजमै बच्चा पाउँथ्यो। बच्चाको लाइफ, केटी मान्छेको लाइफ भनेको बिहे गर्ने, बच्चा पाउने, बच्चा हुर्काउने सकिन्थ्यो। अनि त्यो बेला बाँझोपन त्यस्तो धेरै थिएन। अहिले everyone is career oriented. म पहिला पढ्छु, जब गर्छु, अर्न गर्छु, एउटा लेभलमा पुग्छु, बल्ल बिहे गर्छु, बल्ल बच्चा पाउँछु। त्यो जो लेट एजको हुन्छ, त्यो एडभान्स एज पुग्दा पुग्दा अन्डाको मात्रा घट्दै जान्छ र बाँझोपन हुन्छ। फेरि लेट एजसम्म कुर्दा कुर्दा पाठेघरमा इन्फेक्सन पनि बढी भइसकेको हुन्छ अनि इन्फेक्सन हुने कारणले ट्युबल ब्लक पनि हुन्छ। तेस्रो इम्पोर्टेन्ट कारण जस्तो लाग्छ मलाई मेल इन्फर्टिलिटी पनि बढेको छ रिसेन्टली, किनभने केटा मान्छेहरूको पनि स्ट्रेस फ्याक्टरले या अरू फ्याक्टर्सले, अल्कोहल, स्मोकिङ, यो फ्याक्टर्सहरूले पनि स्पर्म काउन्ट एकदम कम देख्नु परेको छ आजकल त। So male infertility also is an important cause.
विशेष गरी महिला र पुरुष दुवैका लागि यो बच्चा जन्माउने राइट टाइम चाहिँ अथवा सही समय चाहिँ कुन उमेरलाई लिइन्छ?
मैले केटी मान्छेको लागि त्यो अभियसली अहिलेको फेजमा भनेपछि म 24, 25देखि 29सम्मै भन्छु। 21, 22 त भन्दिनँ म, it's too early, but then at least 24, 25 पछिदेखि 30भन्दा अगाडि आमा बन्ने is always better. त्यो बेस्ट टाइम हो जहाँ बडीको hormone levels are good, egg quality is very good, you are very much productive and you are very healthy to have a baby. 30 पुगेपछि कटेपछि अन्डाको मात्रा घट्छ, 35 पुगेपछि त एकदमै ड्रास्टिकली घट्छ। सो केटा मान्छेको लागि अलिक बढी छ यो limit, usually goes up to 40 होइन, पर केटी मान्छेको लागि त म 30 भन्छु।
अब जस्तो पाठेघरमा ट्युमर के कारणले हुन्छ र यसको सहजता अपनाउनका लागि हामीले के गर्नुपर्छ वास्तवमा?
अनि पाठेघरको ट्युमर के कारणले हुन्छ भन्न सकिन्न, युजुअली हार्मोन इम्ब्यालेन्सले हो होइन, बट then जिनीहरूमा फ्यामिलियल पनि हुन्छ, कसैको मम्मीको यसमा फाइब्रोइड थियो भने बच्चामा पनि फाइब्रोइड हुन्छ। अपनाउनु भनेको फाइब्रोइडलाई खासै के गर्न सकिन्न, 3-3 महिनामा स्क्यानहरू गरिराख्ने, ट्युमरले दुःख दिएको छैन भने केही पनि गर्न परेन, छैन भने ट्युमर निकाल्नु मिल्यो। अब यदि मेडिकल म्यानेजमेन्टमा जाने छ, कसै कसैको सानो सानो फाइब्रोइड छ, हामी आइभीएफ गर्न लागेका छौँ भने इन्जेक्सन दिएर सुकाउने, 2-3 महिनामा सुक्ने बित्तिकै आइभीएफ गरिदिने। सो मेडिकल म्यानेजमेन्ट त्यसरी हुन्छ।
जस्तो यहाँले भनिरहँदा उपचार गराइरहँदाखेरि विशेष गरी होइन अब अरू देशहरूमा डेभलपिङ कन्ट्रीहरूमा चाहिँ मान्छेले स्पर्म राख्ने, पछि बिहे गर्छु अनि बच्चा जन्माउँछु भन्ने खालको यो नयाँ सिस्टम पनि ल्याएको छ, यहाँ चाहिँ के छ नेपालमा?
छ, we are doing oocyte freezing, we are doing sperm freezing. अहिले धेरै मान्छेहरूले आएर आफ्नो एग फ्रिज गर्नुहुन्छ कि म अहिले बच्चा पाउने मन छैन, मैले बिहे गर्ने मन छैन। सो उहाँ आउनुहुन्छ, इन्जेक्सन लिनुहुन्छ, उहाँको एग्स हामी फ्रिज गरिदिन्छौँ। अनि उहाँले अब 4 वर्षपछि 5 वर्ष जहिले बच्चा पाउने मन गर्छ आउनुहुन्छ, आफ्नो एग्सबाट स्पर्म लिएर आउनुहुन्छ, हामी बच्चा बनाइदिन्छौँ अनि प्रेग्नेन्ट हुन सक्नुहुन्छ। So oocyte freezing is become very common. Sperm freezing त पहिला पनि थियो। सुरु सुरुमा उसाइट फ्रिजिङको रोल क्यान्सर पेसेन्ट्सको लागि थियो। जस्तो कोही केटी मान्छेलाई क्यान्सर भएको छ, उसको किमोथेरापी सुरु गर्नु पर्यो या रेडियोथेरापी सुरु गर्नु, त्यसमा त अन्डा जान्छ, त त्यसको अगाडि अन्डा निकालेर फ्रिज गर्ने, ट्रिटमेन्टको क्यान्सर लिएपछि बल्ल पछि गएर प्लानिङ गर्ने। अब यो कुरा सोसियली पनि आएको छ। अब म अहिले 32 छु, म बच्चा पाउनु मन छैन, मैले फ्रिज गर्छु, म 36 36मा बच्चा पाउँछु, त्यो बेलासम्म त मेरो 32 उमेरको अन्डा त हुन्छ नि त मसँग। त्यही हिसाबमा people are doing oocyte freezing.
यो कतिको च्यालेन्जेस छ?
It's good, challenges खासै छैन। उसाइट फ्रिजिङ एकदम कमन पनि हो, पेसेन्टलाई पनि गाह्रो हुन्न। महिनावारीको 2 दिनदेखि हामी 8-10 दिनको इन्जेक्सन दिन्छौँ, अलिकति एनेस्थेसिया दिएर अन्डा निकाल्छौँ, फ्रिज गरिदिन्छौँ। अनि उनीहरू प्रत्येक इयर फ्रिजिङ चार्ज तिर्नुहुन्छ अनि त्यो फ्रोजन एग्स हामीसँग हुन्छन्, जहिलेसम्म चाहियो उहाँले त्यसलेसम्म हुन्छन्। अब जहिले उहाँले मन छ, अब म बच्चा पाउने मन छ, उहाँको हस्बेन्ड आउनुहुन्छ, स्पर्म लिएर आउनुहुन्छ, बेबिज बनाइदिन्छौँ, पाठेघरमा हालिदिन्छौँ।
यहाँ अलिकति रोबोट सर्जरीको बारेमा अलिकति जोड्न चाहँदा लास्टमा म जस्तो नेपालमा चाहिँ रोबोट सर्जरी गरिरहँदाखेरि यहाँलाई कस्तो भएको थियो मनमा चाहिँ, आफ्नो पर्सनली भनौँ न, पहिलोचोटि गर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो?
यो एक्सप्रेसै गर्न सक्दिनँ त्यो वर्ड्स होइन। त्यही भएर I was so thankful to the management of BNB Hospital कि हामीले लिएर आयौँ रोबोटिक होइन। And I had a chance to be the first robotic surgeon of Nepal होइन। It was a wonderful experience. एक अलिक स्ट्रेस पनि थियो होइन, फर्स्ट दिनमै हामीले तिनवटा केस राखेको थियौँ, पर सक्सेसफुली भयो, एकदम राम्रो भयो। पेसेन्ट्सको फिडब्याक यस्तो राम्रो थियो। उनीहरू डिस्चार्जमा आयो, डिस्चार्ज गरेपछि अर्को दिन डिस्चार्ज भयो सबैजना पेसेन्ट। फलोअपमा आएपछि it was a blissful experience.
अन्त्यमा चाहिँ यो आइभीएफ सम्बन्धी, बाँझोपन सम्बन्धी मैले सोध्न छुटाएको र हजुरलाई भन्नै पर्ने के छ त्यस्तो नयाँ कुरा?
मैले यही भन्न चाहन्छु कि अहिले बाँझोपनको ट्रिटमेन्ट एकदमै राम्रो भएको छ। मलाई लाग्दैन हार्डली कुनै पेसेन्ट होला जसलाई हामी प्रेग्नेन्ट गर्न सक्दैनौँ। यदि उसको पाठीघर छ र हस्बेन्डको स्पर्म छ, हामी प्रेग्नेन्ट बनाउन सक्छौँ। त्यो त्यति मलाई लाग्छ होइन। कसैले एक एटेम्प्ट लाग्ला, कसैले दुई एटेम्प्ट लाग्ला, त्यो छुट्टै कुरा हो। प्रोटोकल चेन्ज गर्नु पर्ला, पर we have got very good success. So अहिले मान्छेले सोच्नु पर्दैन कि म 45 भइसकेँ, म 50 भइसकेँ, म 55 भइसकेँ, म आमा बन्न सक्छु कि सक्दैन, त्यो फ्याक्ट छैन। So we can do it possible. र त्यो कुरा। अनि दोस्रो कुरा, प्रिभेन्सन is always better. म सबैलाई आइभीएफ भन्दिनँ। हामीले टाइममै प्रेग्नेन्सी गर्छौँ, टाइममै बच्चा पाउँछौँ, अनसेफ एबर्सन गर्दैनौँ, इन्फेक्सनको ट्रिटमेन्ट गर्छौँ, आफैलाई हेल्दी राख्छौँ भने हामी 70% बाँझोपन केसेस रिड्युस गर्न सक्छौँ। सो सबभन्दा पहिला प्रिभेन्सनै गर्नु पर्यो, सकेसम्म किन बाँझोपन होस्, पर भएपछि पनि आत्तिनु भएन, we can do it.
हामीले पाठेघरको उपचार चाहिँ कसरी गराउन जरुरी छ?
अब नर्मली मैले के भन्छु पेसेन्ट्सहरूलाई, तपाईँ 30 पुग्ने बित्तिकै वर्षमा एकचोटि चेकअप गराउनुहोस्। कुनै बेला लाग्छ फोहोर पानी बग्न थालेछ, इचिङ भइरहेछ, ढाड दुखिरहेछ, पेट दुखिरहेछ, घरमा कुरेर नबस्नुहोस्। त्यो घाउ हुन्छ, घाउबाट इन्फेक्सन हुन्छ, इन्फेक्सन भएर त्यो इन्फेक्सन बढ्दा बढ्दा ट्युब ब्लक गर्छ, त्यो कन्डिसनमा किन जानु पर्यो? टाइममा आएर ट्रिटमेन्ट लिनुहोस्। अनसेफ प्रेग्नेन्सिज प्लानै नगर्नुहोस्। यदि प्लानै गर्ने छैन भने किन बच्चा प्लान गर्ने? यदि प्लान भएको छ भने किन टर्मिनेट गर्ने? यदि हजुर पहिले प्रिकसन लिनु पर्यो, कन्ट्रासेप्सन युज गर्नु भएन, बच्चा बस्यो, एबर्सन गराउनु भयो, त्यो राम्रो होइन फेरि। सो त्यो पनि एउटा कारण छ जहाँ पछि गएर बाँझोपन हुन्छ। सो तपाईँले आफ्नो ठिक टाइममा प्रेग्नेन्सी प्लान गर्नुहुन्छ, इन्फेक्सन कन्ट्रोल गर्नुहुन्छ भनेपछि बाँझोपन धेरै कम हुन्छ।
के भन्न मन छ हजुरलाई? अरू छुटेको कुरा यस्तो भन्न पायो, नयाँ कुरा केही छ?
ठिक छ, I think. अनि अब हामी बिएनबीमा IVF center with a training institute start गर्दैछौँ। यो मैले किन भन्न चाहन्छु भने training institute will be the first training institute in Nepal, जहाँ मेरो इन्टेन्सन के छ भने यङ डक्टर्सलाई ट्रेन गर्ने आइभिएफको बारेमा, पेरिफेरीको प्यारामेडिक्सले र मेडिक्सलाई ट्रेन गर्ने आइभिएफको बारेमा। अहिले पनि तपाईँ जिल्लामा जानुभयो, तिनीहरूलाई थाहा छैन, एएमएच ब्लड टेस्टको बारेमा थाहै छैन, बाँझोपनको के क्राइटेरिया त्यो थाहा छैन, के ट्रिटमेन्ट हुन्छ थाहा छैन। उनीहरूले बोलाएर एक दुई दिनको ट्रेनिङ दिएर हामी पठायो भने उनीहरूले त्यहाँबाट पनि धेरै पेसेन्ट्सहरूले काउन्सिल गर्न सक्छौँ। यो इन्फर्मेसन हाम्रो पेरिफेरीमा पनि जान सक्छ। सो मलाई खुसी यो कुरामा छ कि हामी ट्रेनिङ यस्तो स्टार्ट गर्छौँ जे मेडिक्स, प्यारामेडिक्स र नर्मल यङ डक्टर्स र स्पेसलाइज ट्रेनिङ सबैले कभर गर्छ।
हजुर, भनेको त्यो ट्रेनिङ क्लास पनि सँगै हुँदैछ।
ट्रेनिङ इन्स्टिट्युट पनि स्टार्ट गर्दैछौँ।
कतिजना जतिको चाहिँ जनशक्ति यहाँ ट्रेनिङ लिन सक्छन् अथवा स्टुडेन्टहरू कति आउन सक्छन्?
हामीले एकचोटि हेर्छौँ अहिले होइन, अब एक्ज्याक्टली त म कसरी भन्न सक्छु अहिले, पर हामी स्मल स्मल ब्याचेसमै गर्छौँ ताकि राम्रो ट्रिटमेन्ट दिन, राम्रो ट्रेनिङ दिन सकौँ होइन। एकदम ठुलो ब्याच भएपछि केयर पनि हुन्न, यो पनि हुन्न होइन। सो टाइम टाइममा हामी ट्रेनिङ सेड्युल्स राख्छौँ र त्यही हिसाबमा यो गर्छौँ।